Hello guys, welcome back to my new video. आजको नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी यत्तिकै हिँडिरहेछौँ। यहीँ यता सन्तोष छन्।
हेलो।
हाई भन भल्ला।
हाई।
यिनले कभर समेत छन्। अनि यता रञ्जन छ। अनि म चाहिँ यत्तिकै छु, यत्तिकै हिँडिरहेको। मैले यहीँ चाहिँ भर्खरै चार्जर किनेर ल्याएँ। यो खपटो त ल्याएन।
होइन अरे।
हजुर?
यो सुन पसल होइन अरे।
खपटो चाहिँ मैले फालिदिएँ भन्नाले उतै। अनि त्यसपछि सुन पसल होइन?
त्यही वारेन्टी ग्यारेन्टी वाला पाइन्छन् कि सुनभन्दा कम छैन, हरायो नि डर छैन भन्ने हो।
गाउँले चुलो चाहिँ यहाँ रहेको छ, हेर्नुहोस् गाइस। अनि त्यही हो, त्यो जो नक्कली त हरायो त कि डर भयो नि।
सुनभन्दा नि कम छैन।
अनि अहिले चाहिँ हामी पृथ्वी चोकमा छौँ। पहिलाको होराइजन चोक, अहिले पृथ्वी चोक। अनि अहिले हामी कहाँ जाने अरे?
होराइजन उता कोहिनूरमा।
नै गुप्ता फर्निचर के भन्नु?
गुप्ता फर्निचर नै, गुप्ता न।
अहिले चाहिँ हामी ट्याक्क यहाँ ल सन्तोष तिम्रो गुप्ता भनेर आएको यहाँ आइएछ हामी। ल यहाँ चाहिँ अहिले हेर्न जाँदैछौँ फुलहरू। आऊ न हेरौँ न यताबाट। यस्ता खतरा खतरा फुल रहेछ। हामी नर्सरी फार्ममा छौँ अहिले। नर्सरी फार्म हेर्नुहोस्। सन्तोष के लिएर जाने हो र? के लिएर जाने हो र? लेची, लेची हो।
कागती।
लेची होइन होला नि। हिँड न उता, अब भित्र जानु पऱ्यो नि। अहिले यो चाहिँ कुन हो कुन नि? यो के हो यस्तो?
फुल फुल होला।
त्यहाँ चरा गुड रहेछ यार।
त्यत्तिकै डिजाइन छ र।
ल हिँड हिँड हिँड। अहिले चाहिँ हामी भित्र गएर सोध्छौँ के कसो हुन्छ झ्याप्प। वाउ खतरा कुन हो यसको नाम भन्नुहोस् त। ए बवाल बवाल छ त। हेर्नु खतरा खतरा फुल छ, यस्तो दामी दामी फुल, दामी दामी फुल। ए रञ्जन यहाँ छ, हिँड्छ अगाडि जा।
कुनै हुन्छ
लिची त जता पनि हुन्छ, लिची हुने ठाउँमा जहाँ पनि हुन्छ।
कसरी छ?
चाहिँ साई लिची हो, नर्मल्ली हामीले पाउँछौँ नि त्यो दाना ठुलो भएको वाला, त्यो खाने चाहिँ यो वाला हो।
ए।
अनि यो चाहिँ सिडलेस लिची भन्छ, यसको चाहिँ दाना मसिनो हुन्छ।
अलि ठुला दाना भएको कुन हुन्छ? त्यही लिएर जाउँ न, ठुला ठुला दाना हुन्छ।
कसरी हो?
यसको 250।
250। आँप छैन त्यसमा कागतीहरू?
कागती छैन, अलि राम्रो छैन त कागती। आँप चाहिँ अलि अम्रपाली ठुलोवाला हो, सानो चाहिँ।
कहिले आउँछ कागती?
मात्रै छ। यो अम्रपाली आँप भन्छ। यतिखेर खानु लायक यतिखेर तपाईँ पाक्ने बेला।
म्या लिएर जाऊ क्या बरु।
घर यहाँ जति पनि मेवा त जति पनि छ घर।
कागती आउनु न र, आउने हो।
कागती आउँछ तर राम्रो छैन क्या बोटहरू, त्यही भएर।
अहिले आउँछ कि आउँदैन आँप?
आँप आउँछ अब।
5-6 दिनपछि आयो अब चाहिँ आँप लिन।
राम्रो खाले।
के भयो?
होइन, अब एक हप्तापछि आउँछ अरे आँप, त्यही सँगै आँप गर्ने एकचोटि आँप लिनु।
गुप्ताको नाम फेरेर यो के अरे नाम के हो?
खै सदाम हो।
सदाम सदाम भयो होला नि। हेर्नुहोस्, बुटोलको नाम फेरेर बुटौली, ए के अरे बुटौलीको नाम फेरेर बुटोल बुटोल भयो। अनि गुप्ताको नाम फेरेर सदान भयो। हेर्नु त खतरा भ्यू देखियो त सन्तोष हौ, बवाल भ्यू आयो यार। Wow nice wow. सन्तोष केही भन्न चाहन्छौ?
के भन्ने अब, एक हप्तापछि आउँछु होला, त्यसपछि सोचौँला फेरि आउँदा अर्को पार्ट देखिन्छ। यत्रा यत्रा फलाएको।
कतरा कस्ता कस्ता रहेछन् लिची? लिची कस्ता कस्ता रहेछन् है?
दाना हुने एउटा यत्रिको मसिना।
यत्रिको फेरि के हो त्यो दाना खाना नि मिठो हुन्न नि यत्रिको त।
स्वाद पाउनु अर्कै जात चारको हुन्न।
हो।
ठुल्ठुला दाना प्लाक्क चप्प बुदा धेरै खान पाइयोस् न बुझी, दाना मात्रै चुस्न के लाने हो।
हो अनि अहिले चाहिँ यस्तो बवाल मौसम देखियो, हेर न हेर न बवाल मौसम देखियो। त्यही हो हजुर। अहिले चाहिँ हामी ट्याक्क कहाँ छौँ अरे सन्तोष भनिदिउ त? देवसिद्ध चोक छौँ। अनि हेर्नुहोस् यस्तो राम्रो रङ्गशाला जाने रास्तामा छौँ।
रङ्गशाला जाने रास्ता।
यस्तो राम्रो मौसम छ हेर्नु, यस्तो टिल्की छ, टिर्लिक्क।
घामले
टिर्लिक्क। सन्तोष घामले मर्न थाल्यो, म चाहिँ घामले चाहिँ यस्तो चिसो फिल गरेको छु। त्यस्तै त कुरा गरेको अरे। ओहो, अनि त्यसपछि हेर्नुहोस् यो अगाडि गइरहेको छ हाम्रो रञ्जन भाइ, साइकल चलाउन सिक्दैछ बल्ल, साइकल चलाउन सिक्दैछ।
भाषा छ बाबु।
ए सकेन सकेन, यसलाई पनि धोको होला।
त्यति लाग्दैन कि पछाडि।
हेर्नुहोस् यस्तो बवाल छ। रञ्जन, त केही भन्न चाहन्छस्?
लाग्न लाग्छ। त्यति धेरै लाग्दैन।
त्यही हो गाइस, कता जाने हो हामी? त्यही हो, अनि चिया बनाइदिएर आउनु पर्थ्यो नि। हजुर। अनि अहिले चाहिँ हामी कहाँ आइसकेका छौँ? यहाँदेखि कता जाने हो गाइजहरू? यता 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 हिँड, यता राइट साइडतिर। ल यहाँ एक्सिडेन्ट भइसकेको रहेछ। के बाइकले कहाँ गाडी लानेको? के भएको चाहिँ के हो? अहिले चाहिँ म घर आइसकेँ। आज के के भयो तपाईँले देख्नुभयो। आज चाहिँ सन्तोष आएको थियो, सन्तोषसित हामी नर्सरीमा गइयो। नर्सरीमा गएर त्यहाँ बिरुवा हेऱ्यो, अनि त्यसपछि बिरुवा हेरेर अनि यत्तिकै डुल्यो। अनि यसो साँझ पख बाहिर निस्केको त्यहाँ एक्सिडेन्ट भयो रहेछ। त्यो एक्सिडेन्टमा यसो गइयो, अनि त्यहाँदेखि फर्केर फेरि म रुममा आएँ। रुममा आएर एकैछिन मस्त सुतेँ। आज खासै अल्छी लागेको थियो, हल्का ज्यान पनि दुखे जस्तो भएको थियो। अनि चाहिँ अहिले उठेर खानासाना खाएर यत्तिकै बसेको। अनि अब चाहिँ भ्लग एन्ड गर्नु पऱ्यो भनेर ट्याक्क म चाहिँ यसो एडिट सिडिट गरेर लास्टको क्लिप चाहिँ अहिले भर्खरै खिच्दैछु। अनि आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। त्यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउँछु। धन्यवाद। Thank you for watching. Bye, good night.